आहा, क्या गजब छ है हाम्रो देशमा। संविधान एउटै, अदालत एउटै र न्यायाधीश पनि एउटै, तर आदेश अचम्म अचम्मको आउँछ, खै के हो के हो बुझ्नै गाह्रो। पोखरा विमानस्थल बनाउँदै गर्दाखेरि 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष संसदीय छानबिन समितिले निकाल्यो र त्यसपछि थप कारवाही गर्नको लागि समितिले अख्तियारलाई सिफारिस गर्यो। नभन्दै जेनजी सरकार बनेसँगै अख्तियारले पनि समितिले भनेको 10 अर्बको ठाउँमा 8 अर्ब चाहिँ हिनामिना भएको रहेछ भन्ने निष्कर्ष निकाल्दै विशेष अदालतमा 55 जना विरुद्ध मुद्दा दर्ता गर्यो। तर विडम्बना, यो घोटालाको मुख्य खेलाडी मानिएको नागरिक उड्डयन प्राधिकरणका हाल निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई जम्मा 5 लाख धरौटी लिएर रिहा गर्ने आदेश आज मात्रै विशेष अदालतले दिएको छ, जबकि उनी विरुद्ध 8 अर्बको त बिगो नै मागदाबी गरिएको छ। यस्तै विशेषले यही मुद्दामा प्राधिकरणका पूर्व निर्देशक मुरारी भण्डारीसँग जम्मा 1 लाख रुपियाँ धरौटी माग गरेको छ। विशेषका न्यायाधीश दिल्लीरत्न श्रेष्ठ र सूर्यदर्शन देव भट्टको संयुक्त इजलासमा मंगलबार अर्थात् आज भएको थुन्सेको बहसपछि अधिकारी र भण्डारीलाई यति रकम धरौटीमा छाड्ने आदेश आएको हो। 5 लाख धरौटीमा छाड्ने आदेश भए पनि प्रदीप अधिकारी आज बाहिर आउन भने पाउने छैनन्, किनकि उनले मचाएको काण्ड एउटा मात्रै छैन। उनी अहिले अर्को मुद्दामा पूर्वपक्षको लागि दिल्ली बजार कारागारमा छन्। निजामती क्षेत्रको बादशाहको रूपमा चिनिने अधिकारी ठूला नेतासँगको हिमचिमको कारण भ्रष्टाचार गर्नमा पनि माहिर मानिन्छन्। केही दिन अगाडि मात्रै भक्तपुरको नलिनचोक स्थित निर्माण भएको एउटा हेलिप्याड घोटाला प्रकरणमा उनी पक्राउ परेका थिए, जसमा 17 करोड लागतमा बनेको उक्त हेलिप्याडमा 13 करोड त भ्रष्टाचार नै भएको अख्तियारको निष्कर्ष छ। यो मुद्दामा अधिकारी सहित 7 जना विरुद्ध अख्तियारले गत बुधबार मात्रै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले हेलिपोर्ट निर्माण गर्दै गर्दाखेरि भ्रष्टाचार गरेकोमा प्रतिवादी कायम गर्दै प्राधिकरणका हाल निलम्बित महानिर्देशक प्रदीप अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारीलाई त पक्राउ नै गरेर मुद्दासहित अदालतमा उपस्थित गराएका थिए। यस्तै प्राधिकरणका प्रबन्धक नलविक्रम थापा र उपप्रबन्धक इन्जिनियर समृद्ध श्रेष्ठलाई पनि प्रतिवादी बनाइएको थियो। उनीहरू सबै विरुद्ध जनही 13 करोड 57 लाख 46,213 रुपियाँ बिगो माग गरिएको थियो। यही नै संयुक्त बिगो कायम गरेर अख्तियारले परामर्शदाता गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टिङ प्रणाली तथा उक्त कम्पनीका तत्कालीन सञ्चालक विजय थापा विरुद्ध पनि मुद्दा दायर गरेको थियो। यो मुद्दामा विशेषले उनलाई पूर्वपक्षलाई कारागार चलान गर्ने आदेश दिएको थियो भने मुरारी भण्डारीलाई भने 5 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। अदालतको आदेशपछि दिल्ली बजार कारागार चलान भएको अधिकारी आज दोस्रो मुद्दामा भने जम्मा 5 लाख धरौटीमा रिहा हुने भएका छन्। तर हेलिप्याडवाला पहिलो मुद्दाको कारणले गर्दाखेरि यो पटक उनले धरौटी तिरे पनि कारागारभित्रै रहनुपर्नेछ। चिनिया एक्जिम बैङ्कबाट 22 अर्ब ऋण लिएर निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले हाम्रो देशको लागि सेतो हात्ती बराबर भएको छ। विमानस्थल बनाउँदै गर्दाखेरि मन्त्री, नेता र कर्मचारीहरू टन्न मोटाए पनि देश भने सर्लक्कै सुकेको छ। अहिले यो विमानस्थलले कमाएर त्यही पैसाको ब्याजसम्म तिर्न सकेको छैन, साँगोको त कुरै नगरौँ। कुल लगानीको आधाभन्दा धेरै पैसा झ्वाम पारेर देशलाई सक्दो ऋण बोकाउन बनाइएको यो विमानस्थल अहिले काम न काजको भएको छ। यो प्रकरणमा 5 जना पूर्व मन्त्रीमाथि पनि मुद्दा चलाइएको छ। अझ राजनीतिक प्रभावमा नपरी राम्रोसँग अनुसन्धान गर्ने हो भने यो भ्रष्टाचारको सुई ठुलै नेतासम्म जोडिने पक्का छ। तर विडम्बना छ, अरू के भनौँ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला, किनभने धेरै बोल्न पाइँदैन।